53 दिनपछि नेपालमा सङ्घीय संसदको चुनाव हुँदैछ। नेपालमा पटक पटक भएका विभिन्न चुनावहरूमध्ये यो पटकको चुनावलाई खास र अर्थपूर्ण रूपमा हेरिएको छ। 53 दिन पश्चात सम्पन्न हुने उक्त चुनावपछि नेपाली र नेपालको भविष्य उज्जवल बनाइनेछ, नेपालीका सपनाहरू साकार बन्नेछन्, नेपाल समृद्धितिर लम्किनेछ भनेर भनिएको छ, अथवा नेपालीले अथवा नेपालले अनुहार फेर्नेछ भनेर भनिएको छ। नेपाली र नेपालले अनुहार फेर्ला या नफेर्ला, तर राजनीतिको राज पनि नजान्ने मान्छेहरू अथवा धेरै नयाँ अनुहारहरूले चाहिँ आफ्नो भविष्य पक्कै कोर्नेछन्, आफ्नो भविष्य पक्कै बनाउनेछन्। केही पनि नजानेका भनौँ अथवा राजनीतिमा लाग्दै नलागेका, पहिलोपटक राजनीतिमा लागेकाहरूको भविष्य चाहिँ राम्रै बन्ला जस्तो छ। नेपाली र नेपालको भविष्य चाहिँ हेरौँ कस्तो बन्नेछ।